जय पशुपतिनाथ, जय भोले बाबा। अहिले महाशिवरात्रिको चाहिँ पावन अवसरमा है यो यता पशुपतितिर चाहिँ यसो गएको है, निधारमा बाबाले बोलाइरहेछ, सुन बेटा सुन भन्छ, पैसा माग्नको लागि है। यस्तो हरामीहरू कति नराम्रो शब्दहरू प्रयोग गरेर बोल्ने हो। यहाँ चाहिँ म यसरी जाँदै थिएँ होइन, बाटोमा खिच्दै खिच्दै गएको यो बाबाहरू देख्यो होइन, अनि थोरै एउटा जानकारी पनि दिन्छु भनेर यहाँनिर थोरै अगाडिपट्टि जाँदाखेरि पुरै यो पशुपतिको एरियामा साइडमा पुरै बाबाहरू बस्नुभएको थियो। यहाँनिर म चाहिँ गइसकेपछि होइन, यो बाबाले चाहिँ मुखमा चाहिँ त्यो सिँगार पटार गर्दै हुनुहुन्थ्यो। उहाँले यति नराम्रो शब्दहरूमा चाहिँ मलाई बोलाउनु भयो होइन, मलाई डर पनि लाग्यो फेरि होइन, अलिकति अनएजुकेटेड पनि हुन्छ होइन, अब मुख छाड्छ, अब के गर्नु, अब त्यस्तै त हो होइन। यो सानो बाबा साह्रै मन पऱ्यो, दक्षिणा दियो भन्दै थियो, म चाहिँ थोरै हतारमा थिएँ, म फर्केर आउने बेलामा दिन्छु भन्दै गएको थिएँ म। यहाँबाट गयो होइन, पुरा पशुपतिको त्यो परिसरभरि नै हजुरको लगभग साधु सन्तहरू चाहिँ भरिएको थियो यो चाहिँ होइन। एउटा हाम्रो अब पशुपति नाथको चाहिँ दर्शन गर्न आउनुभएको उहाँ चाहिँ धेरै चाहिँ हजुरको बाबाहरू अथवा चाहिँ हाम्रो जुन हाम्रो साधु सन्तहरू पनि भनौँ न होइन, साधु सन्तहरू चाहिँ सबै प्रायः चाहिँ अब इन्डियनहरू चाहिँ जस्तो चाहिँ देखिन्छ होइन। तर यहाँ हजुरको नागा बाबाहरू पनि यति धेरै कि मलाई सायद यति धेरै चाहिँ फर्स्ट टाइमै देखेको हो। म देख्न त देखेको थियो योभन्दा परिसरभन्दा बाहिर चाहिँ, तर परिसरभित्र चाहिँ फर्स्ट टाइमै देखेको। यहाँ चाहिँ हजुरको कीर्तन होइन, आरती हुँदै थियो, साह्रै रमाइलो होइन। यो आरती मलाई सबभन्दा पशुपतिको सबभन्दा बढी मनपर्ने भनेको यहाँको आरती होइन। धेरै बेर नै बसेर मलाई यो पुरै आरती हेर्न मन थियो, थोरै अलिकति म बिजी पनि भएको हुँदा होइन धेरै हेर्न त पाइनँ, तर पनि तपाईँहरूलाई सबैलाई जानकारी गराउने हिसाबले चाहिँ आरतीमा होइन, सबैले आरती चाहिँ हजुर जुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, त्यो ठाउँबाट तपाईँले पनि हजुरको चाहिँ पशुपतिको चाहिँ आरती देख्न पाउनु भन्ने चाहिँ मेरो चाहना हो है। तपाईँहरूले चाहिँ यो भिडियोहरू चाहिँ लाइक कमेन्ट गरिदिनुहोस्। फेरि मलाई अरू पनि भिडियोहरू चाहिँ बनाउन चाहिँ होइन, एउटा जोस जाँगर पनि आओस् होइन। यस श्री पशुपतिनाथले हामीले सबैको रक्षा गरून् होइन। यहाँ चाहिँ आरती है यति रमाइलो होइन, त्यहाँ गइसकेपछि तपाईँको पुरै हजुरको जति पीडाहरू छन् होइन, मान्छेले पीडा भुल्ने एउटा चाहिँ ठाउँ जस्तो पनि लाग्छ कि होइन। धर्मको नाम होइन, धर्म चाहिँ मान्छेले कति व्यापार पनि गरेको छ होइन, त्यो चाहिँ गलत हो। हाम्रो हनुमानजी होइन, बजरङ्गबली होइन, जय बजरङ्गबली भाइ होइन। अब यो पनि हेर्नु नि, एउटा चाहिँ धर्म संस्कृति जोगाउनको लागि उहाँले यति कति मिहिनेत गर्नुभएको छ, कति एफोर्ट लगाउनु भएको छ होइन। यहाँ चाहिँ हजुरको आरती भइरहेको छ होइन, सबैजना चाहिँ त्यो आरतीमा झुम्नु भएको छ, नाच्नु भएको छ। यति यति पिसफुल लाग्छ नि होइन। तपाईँको कुनै पनि कुराहरू तपाईँलाई टेन्सन छ भने एकचोटि मन्दिरमा जानुहोस्, आनन्दसँग चाहिँ तपाईँ त्यो ध्यानमा चाहिँ होइन बस्नुहोस्, यति हजुर यति धेरै रिलिफ हुन्छ नि होइन। त्यो यसको चाहिँ कुनै सीमा नै छैन कि होइन। एउटा मन्दिर भनेको त अब के भन्नु, जहाँ भगवान्को वास हुन्छ भने त्यो ठाउँ त कति शान्त होला होइन, तपाईँ आफूले पनि इमेजिन गर्न सक्नुहुन्छ होइन। पशुपतिनाथ है, सबैले तपाईँले जहाँबाट हेर्नुभएको छ पशुपतिको आरती हेर्न चाहिँ नछुटाउनु होला है। सक्नुहुन्छ होइन, तपाईँ दर्शन गर्न आउनुहोस् होइन, सक्नुहुन्न कमसेकम मेरो भिडियो हेरेर भए पनि सबैले चाहिँ लाइक कमेन्ट गरिदिनुहोस्। म चाहिँ अब मन्दिरभित्र प्रवेश गर्ने क्रममा छु। साधु सन्तहरूले चाहिँ भरिएको छ होइन पशुपति। यहाँबाट म सरर अगाडि गयो अनि बिहानको समय थियो होइन, फ्रेस पनि भयो। यो चाहिँ हजुरको पशुपतिमा यो शिवरात्रिको समयमा चाहिँ लागेको भण्डारा होइन। भण्डाराको मतलब हजुरको चाहिँ त्यो खानाहरू चाहिँ यहाँ आउने जति दर्शन गर्न आउने मान्छेहरू हुन्छ उहाँको लागि प्रसाद भनौँ न एउटा होइन, अथवा खानाको लागि होइन। तपाईँहरूले चाहिँ फ्रीमा खाना पाउनुहुन्छ त्यहाँ चाहिँ कुनै संस्थाहरूले अथवा चाहिँ कुनै पनि समूहहरूले होइन, अथवा कुनै पनि एउटा व्यक्तिले पनि त्यहाँ हजुरको चाहिँ त्यो भण्डारा लगाइरहेको हुन्छ, त्यहाँ तपाईँले फ्रीमा खाना पाउनुहुन्छ। यो चाहिँ एउटा सुन्दर होइन, एकदम फुलै फुलले बनेको शिवलिङ्ग देख्न पाएँ। साह्रै मन एकदमै देख्दाखेरि पनि सबभन्दा मलाई पशुपतिको चाहिँ हजुरको महाशिवरात्रिको चाहिँ जति प्रोग्राममा मध्ये सबभन्दा सुन्दर लागेको चाहिँ यो चाहिँ होइन। तपाईँहरू सबै जानुभयो यो ठाउँ हेर्न चाहिँ नबिर्सिनु होला है। कति मेहनत छ होइन, उहाँहरूले चाहिँ एउटा धर्मको लागि होइन, अथवा चाहिँ एउटा भनौँ न हाम्रो भगवान्हरूप्रतिको आस्थालाई। जय।